अब म फुल फर्ममा आइहालेँ आफ्नो होइन। कङ्गारो हेर्नु, कङ्गारो। एक दुईवटा मकै भेटाएँ। Welcome back my new video. आजको यस भिडियोमा होइन हामी अब के कस्ता प्रतिक्रिया गर्छौँ त्यसकै बारेमा म तपाईँलाई देखाउँछु। आज धानहरू सब परिपक्व भएका छन्, त्यसै गर्दा आज धान काट्ने प्रोग्राम भइरहेको छ होइन। आज हामी धान काट्ने हो। Let's go. गाई साई दुधहरू सब दुहिहाल्यौँ होइन, सब रेडी भइहाल्यो गाई साईको। अब हामी के गर्ने, धान काट्ने। पानी परेको थियो कि बिचमा, हामीले काटेर पनि छोडिदिएको थियौँ, त्यसै गर्दा आधा नै अधुरो भएको थियो। आज पानीको मौसम वातावरण सब हेर्दाखेरि ठिकै छ, त्यसै गर्दा अब हामी धान काट्छौँ। क्यामेरा अलिक फोहोर आएको छ। त्यही हो आज प्रोग्राम भनेको। आज खेताला पनि आउनुहुने हो होइन, धेरै खेतालाहरूले हामीले बोलाएका छौँ। हामी अब म फुल फर्ममा आइहालेँ आफ्नो होइन। यही हो मेरो फुल फर्म भनेको। धान काट्दाखेरि ड्रेस नै युज हुन्छ, पर्दा मात्रै ड्रेस होइन, ड्रेसको काम भनेको धान काट्दाखेरि पनि युज हुँदो रहेछ भन्ने बल्ल थाहा पाएँ। अब म काट्छु उतापट्टिको धान, यो यतापट्टिको पनि काट्ने हो, तर अहिले नकाटौँ अहिले न, यो घर नजिकै हो नि, त्यसैले गर्दा होइन यसलाई पछि पनि काट्दा हुन्छ भनेर ट्याक्क अहिले पछि काट्ने। अब अहिले यो धेरै टाढा के, घरभन्दा अलिकति टाढा, अहिले यो काट्ने हो। अब हामी काटिङ्गा, त्यसपछि मोज गरौँगा। यो नेपाल कृषिदायक यो कृषि मुलुक देश हो। तराईमा हाम्रो यही नै हाम्रो गर्दा नै नेपाल कृषि भएको हो। के हाम्रो तराईमा मसिन आएको छैन जो हातले काट्ने? यस्तो प्रश्न तपाईँको माइन्डमा खेलिरहेछ भने के हो भन्दाखेरि हाम्रो घर जनावरहरू छ नि त, त्यसैले गर्दा हामीले त्यो मसिन लगायो भने त्यसले पराल दिन नगरे कि त्यो जता त्यो धान मात्रै दिन्छ, फेरि हुन्छ नि जस्तो डाँठहरूलाई फालिदिन्छ जतातता। त्यसै गर्दा हामीले मसिन लगाएको परालको पनि आवश्यकता भएको कारणले होइन, त्यही हो मेन रिजन भनेको। हामी यहाँ फेरि हाम्रा ड्याडी र मम्मीहरू ओल्ड जमानाका हुनुहुन्छ कि, my old time is the very hardest, त्यस्तै कुरा गर्नुहुन्छ। त्यसले गर्दा हामी use for hand cutting for this. अब हामीले वहाँसम्म, वहाँ त म थियो, यहीँ तकन थियो, हामीले फेरि यहाँ तकन ल्यायौँ, फेरि अझै वहाँ तकन छ। अब यहाँ आउनुभयो आमा आन्टीहरू सबै। अब म जान्छु घरतिर, मजा आएको। यस्तो काममा के हुन्छ भन्दाखेरि दुःख धेरै हुन्छ कि, बस उठ, पछि फेरि अझै राख धान, अझै बस उठ राख, त्यसो फेरि त्यसरी। त्यही पनि म अहिले जाने नै हो। आज छुट्टी ल्याएँ मैले स्कुलबाट, अब छुट्टी त्यसै त लिनु भएन नि त होइन। चाउमिन र मैले यस्तो होइन ड्यु पनि ल्याइहालेँ। यही हो नास्ता। कति भयो भन्दा 720 भयो टोटल। एक दुईवटा मकै भेटाएँ, अब मकै पनि भुट्दै चाउमिन उता खाने हो, चाउमिन उता। हामीहरूले काटेर आधासम्म बनाइहाल्यौँ। म अहिले यहाँ छु किनभने गाई गोरुहरूलाई पानी दिनु पऱ्यो क्या, पानी दिनु पऱ्यो। फेरि भित्र पनि घाम छ, अलिअलि घाम, फेरि कहिले यस्तो हुन्छ नि घाम, फेरि त्यस्तो शीतल, त्यस्तो अहिले मौसम भइरहेको छ। त्यसैले गर्दा म बाख्राहरूलाई अलिकति पानी दिन्छु, अलिकति धेरै दिन्न, त्यसपछि फेरि भित्र बाँधिदिन्छु शीतलमा। ऊ त्यो बाछा हेर्ने कस्तो सुतिरहेको छ रिल्याक्समा। यो नयाँ हो है, यसले ब्याएको हो, उयो हो नयाँवाली। हामी चाहिँ यसको खुट्टा बानी बानी दुहुनुपर्छ। भैयाहरूले त्यो पुरै काटेर होइन, हामीले यति पनि भ्याउन सकेको थिएन। अहिले भैयाहरूले अझै उहाँ काट्न लागिहाल्यो। यति रिल्याक्समा बसिराखेको, घाँस काट्न आएको थिएँ कि म। भैयाहरूले एकदम पुरै यो पुरै भ्याइदिएर वो पनि यार, भैयाहरू तर इन्डियनहरू हुन्छन् कि नेपालीभन्दा त भन्न परेगा। त्यो पनि पैसा पाउने हुन् होइन, पैसा पायो भने त जस्तालाई पनि गर्दा पनि पैसा दिइदिए भए म पनि गर्थेँ होला मेहनती गरेर। भैयाहरू छन् तर बब्बाल। हामीले धान सान पनि काटेर भ्यायौँ। अब राति भयो, दुध पनि पुऱ्याएर भ्यायौँ, तर मैले देखाउनै भुलिहालेँ। देखाउनु पर्छ भन्ने केही पनि छैन होइन, खालि अब युट्युबमा भ्युज कमाइराखेर केही हालिदिउँ भनेर हालिदिनु आएको। राति भइहाल्यो, तर राति भन्दा 7:30 हुनु, 6:30 हुन लाग्यो। अब हामी खानासाना खाने हो, केही हुँदैन, राति भएन। अब हामी खाएर सुत्ने हो, सकिहाल्यो, धेरै मिहिनेत भयो। अब रचनाको अझ एलर्जी हुन लाग्यो, अब अझै अब हामी काठमाडौँ जाने हो।
अब हामीले काम पनि गरिहाल्यौँ। अब काम गरेर नुहाएर खाएर मतलब के मजा आउँछ होइन। त्यसैले गर्दा अब मेरो यो पेन्टी भइहाल्यो, मजा आउँछ यार तर काम गरेर खाने। हुन त अब बसी बसी खान पनि मजै आउँछ, तर अब सुत्न मजा आउँछ रातितिर, शरीर दुख्छ नि त, एक्सर्साइज भइहाल्यो। आज बिहान नगरेर एक्सर्साइज सही गरेँ, त्यही पनि म कहिले गर्थेँ कहिले गर्थेन, त्यही हो मेरो दिनचर्या। खानासाना पनि खाइहाल्यौँ। अब के गर्नु लाग्यो भन्दाखेरि बस अलिकति थोडा पढ्दै होइन, थोरै धेरै पढ्ने होइन, त्यो नत्र दिमाग फेरि हुन्छ नि डिप्रेसनमा जाउँला। अब खानासाना खाइहाल्यौँ, अब काम धेरै भयो, सुत्ने होइन। अब पढेर अलिकति हस् त गुड नाइट। कङ्गारो हेर्नु, कङ्गारो।